म बस्दिनँ उसँग।
अब नबस्ने हो दुईजना,
अब बाउ बसिहाल्छ, बाउकै हक छ, बाउकै घर हो, मेरो होइन।
नबस्ने हो।
को म त बस्ने अब छोरीसँग बस्ने,
बाबाले त बस्छु भनिरहनु भएको छ त।
कोहीसँग बस्ने अरे यही घरमा बस्नु, तिन बाउ छोरी भइहाल्यो।
छोरीहरू दुइटा नानी हेर्नु कसले अब कसले हेर्छ?
मेरो त अधिकार छैन यहाँ आउने बस्ने अधिकारै छैन मेरो।
अब मैले हेर्नु पाएको
हामीले पनि यत्रो सबै कुरा गरेपछि क्यामेरामा ल्याइसकेपछि पनि कविताको आमाले चाहिँ कविताको बुवालाई डिभोर्स दिएर कविताको बुवा पोखरा जाओस् र कविता र कविताको आमालाई चाहिँ यहाँ राखोस् भन्ने त हामीले हुँदैन नि त। कविताको बाउ नै बस्नुपर्छ भन्ने हो नि त हाम्रो त। कविताको आमाले डिभोर्स भएपछि कविताको आमा पो फाइबर भयो त।
त्यही त,
अब अस्ट्रेलिया अमेरिका गए पनि, काठमाडौँ बसे पनि, विराटनगर बसे पनि
आमाको बाटो खुल्ला भयो।
यो घरमा हक अधिकार त बाउको लाग्छ क्या त्यो कानुनी हिसाबले गर्दाखेरि।
त्यही त भने त बाउको लाग्छ।
अनि हामीले पनि निष्पक्ष गर्दाखेरि त त्यही हो।
हिजो मैले के भनेछ, आजदेखि तपाईँले यो सबै कुरो हेर्नु पर्यो त्यो नानी दुईवटा छोरीको बारेमा।
हेर्नु
त्यसमा फेरि योभन्दा पहिला जस्तै 2 वर्ष 3 वर्ष 6 वर्ष हरायो भने तपाईँलाई कुनै पत्रकार, मिडिया, पुलिस प्रशासन चाहिँदैन, मै तपाईँलाई ल्याएर ठिङ्ग्राउँछु भनेर त मैले भनिरहेको छु जेठोलाई। त्यो आङबार उहाँले लिइसकेछ, हिजो लिएको छ। तर अहिले मेन कुरो ल्याएर हो त्यो चाहिँ अझै भान्जीलाई सोध्नु एकचोटि निचोड, अनि मात्रै यो कुरामा जाउँ।
होइन, उतापट्टि अघिसँग काकासँग पनि म बोलेको, काकाको पनि एकदम पोजिटिभ कुरा छ हेर्नुहोस् है। तर मात्र म एउटा कुरा हामीले भनेको दुवै पक्ष कुरा गर्दाखेरि अहिलेसम्म पनि कविताको आमाको अडान एउटा के छ होइन, त्यो अडान उसले खोल्नै पर्छ दिलबाटै, दिलबाटै खोल्नुपर्छ कि कविताको बुवालाई डिभोर्स दिन खोजिराख्नु भएको छ, त्यसपछिको उसमा तपाईँ के गर्नुहुन्छ?
खोल्नु त्यही सोध्नु भन्दैछु त तपाईँले।
छोरीहरूको लागि त यत्रो दिन त बसेँ गरेँ भन्नुभएको छ, त्यसपछि कसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, के गर्छु भनेर सोच्नु भएको छ? तपाईँको मनभित्र म अहिले पनि पसेर गइरहेर सोचेँ कि कविताको बाउलाई डिभोर्स गर्न पाएदेखि 2 महिना जति चाहिँ म होइन यता बसे जस्तो गरेर फेरि पुनः त्यही मान्छेसँग बस्छु कि या कतै गर्छु कि भन्ने कि प्लानिङ छ कि होइन,
धारणा त त्यही हो, अब भोलि पर्सि
या छैन भने
त्यो यहाँ पाउनु भएन, उतै
यहाँ
होइन, उहाँ विभिन्न कारणले हराउनु भयो होइन, उहाँ विभिन्न कारणले हराउनु भयो, आउनुभयो नि त होइन।
जान पाउनु, उतै गर्न पाउनु त सरोकार भएन।
आइसकेपछि को बाँकी जीवन चाहिँ कसरी काट्ने हो त? कि होइन कविताको बाउलाई यहाँ मैले सबै छोराछोरी जिम्मा लाएर म चाहिँ होइन बाइपासमा कतै केही गर्छु भन्ने सोच हुनु पर्यो। तपाईँलाई चाहिँ एउटा सोच होइन चाहिँ कविताको बाउलाई चाहिँ डिभोर्स दिएर यसलाई पोखरातिरै लखेटिदिने, उहाँलाई पोखरातिरै लखेटिदिने या कतै जानुहुन्छ अनि फेरि म यहाँनिर चाहिँ अब यस्तै गर्ने यस्तै बस्ने भन्ने प्लानिङ छ कि के छ कि तपाईँको? त्यो कुरा चाहिँ तपाईँले खुलेरै भनिदिनुहोस् होइन।
भन्नु पर्यो, जुन कुरा दोहोरेर भन्नु नपरोस्, मैले भनेको कुरा भनेर ठिकै छ त।
हाम्रो कुरा त के हो भने नि दाइ, यति बिचरा यी मान्छे कविता यस्तो अहिलेसम्म हुन्थ्यो, यति दर्शकहरू यति मान्छेले देख्थ्यो होइन, यत्रो खर्च लाएर उपचार गरेर अहिले यतिको भएको छ, ठ्याक्कै अब बाउ र आमासँग बस्दाखेरि सबभन्दा ठुलो जतिकै भएको छ होइन।
अहिले
र यस्तो भएको छ, उसको मन नदुखाइदिनुहोस् बाउ र आमाले। कुनै पनि कानुनमा उहाँ गइसकेपछि तराजुमा राख्ने बेला पनि आमा र बाउलाई सोध्छ कि डिभोर्स गर्ने बेलामा के कारणले गर्ने भनेर।
एको मन दुख्ने चित्त दुख्ने ढुक्क मन गरेर बस्ने, त्यो रुने उठ्ने होइन।
गालामा हात।
त्यो गर्नुहोस् तपाईँहरूले।
बाबाले हेर्छ, खर्च दिन्छ, पढ्नु पाउँछ, त्यो त्यसो मन नगर।
अब तपाईँहरू अझै पनि सोचेर तपाईँहरूको जिउने अधिकार तपाईँको, कसैले तपाईँहरूलाई डिभोर्स गर्नको लागि प्रेस पनि गर्दैन, कसैले केही पनि गर्दैन, न दिदीले गर्नुहुन्छ उहाँ, न जेठाले
तिमीले जिउँदैन बस्नु पाउँछ, तिमीले जहाँ बस्छु भने त्यहीँ बसेर
होइन,
गर्नुहुन्छ उहाँ।
पढाउनु।
एउटा कुरा फेरि भन्नु, मैले सरासर अहिले देख्दाखेरि तपाईँको एउटा लेडेड हेभी देखिरहेको छु, यो कुरा काट्नु होला है। अब तपाईँ हो, मान्छेलाई दुःख हुन्छ, छोरी मान्छेलाई दुःख पनि हुन्छ, तर घरको मूल खाँबा कहाँ छ त? एउटा रुखको मूल जरा भयो भने त्यो रुख काम लाग्दैन, ढल्छ क्या त्यो रुख है। खाँबा कहाँ छ त? यदि रुखमा फेरि मुना पलाउँदैछ भने त्यो मुनालाई भाँच्ने होइन, त्यसलाई फक्राउनुपर्छ। अब तपाईँले डिभोर्स माग्नुभयो, मैले अघि पनि भन्दै, तपाईँले डिभोर्स माग्नु, उहाँले दिनुहुन्छ डिभोर्स। पहिलो कुरा त उहाँले डिभोर्स गर्नुपर्ने मान्छे, उहाँले डिभोर्स गर्दाखेरि तपाईँको स्वतः अधिकार जान्थ्यो, उहाँले डिभोर्स माग्नुभयो, उहाँ त मिलेर बस्छु भन्दै हुनुहुन्छ। अब तपाईँले डिभोर्स माग्नु हुन्छ, डिभोर्स नहुने होइन, राम्ररी एकदम तपाईँले भनेको जसरी डिभोर्स हुन्छ क्या। डिभोर्स नहुनु ठुलो कुरो होइन डिभोर्स, तर ठुलो कुरो के छ भने भोलि बालबच्चाको भविष्य, तपाईँहरू दुईजनाको भविष्य। तपाईँ सातैवटासँग जानुहोस् न, सरोकार भएन, उहाँले सातैवटा ल्याउनुहोस्, सरोकार भएन कि। तपाईँको एउटा लेडेड हिपी के छ भने म सम्बन्ध कसरीसम्म टिकाउन सकिँदो रहेछ भने एउटै घरको दुईटा कोठामा बसेर, भान्सा एउटैमा हुन्छ। 18 वर्षमा ओखलढुङ्गामा मेरो ससुराली गाउँमा भान्सा एउटै छ, छोराछोरी पढाइराखेकै छन्, गरी खाएकै छन्। लोग्ने स्वास्नी भनेको लोग्ने एउटा कोठा, स्वास्नी एउटा कोठामा, उनीहरूको बोलचाल पनि हुँदैन, भात खाने बेलामा भात दिँदा पनि बोलचाल हुँदैन, तरकारी थप्दियो दाल थप्दियो पनि बोलचाल हुँदैन क्या। एउटै घरको छाना पनि छन्, 18 वर्ष लोग्ने स्वास्नी नबोलेको, उनीहरूको सबै कारोबार एकै छ।
सिर्फ सम्बन्ध र उनीहरूको भनौँ न बोलचाल छैन, सम्बन्ध यसरी पनि टिकाउन सकिन्छ। लोग्ने स्वास्नी हो, घरभित्रको कुरा घरभित्र नै रहेर टिकाउनुहोस् भन्ने मेरो सुझाव मात्र हो। यो टिकाउन सक्नुहुन्छ भने, अब होइन मलाई पनि यो मोज मस्ती गर्नु छ, यसले पनि यो मोज मस्ती गरोस् भन्ने खालको कुराहरू तपाईँहरूको मनसायमा छ भने त्यो तपाईँहरू जान्नु
त्यो गर्दाखेरि नानीहरूको चाहिँ भविष्य बिग्रिन्छ।
भाइ एकछिन यो श्याम भाइ, यो भान्जीले नसक्ने र यो भान्जीले किनभने भान्जीले नसक्ने रहेछ यो निचोट कुरा गर्नु। दोधोरी भयो, दोधोरीमा के भयो भने भान्जीको सोच होला अब यसरी नै छोरी दुईवटा अँगाल्छु, म डिभोर्स लिन्छु, आज अब सबैजना हिँडिहाल्छ, भोलि पर्सि 2 दिन 3 दिन भएपछि त्यो मगर आउँछ, हामी बसौँला भन्ने सोच।
पाउनुहुन्न। त्यो त पाउनुहुन्न, छोरी दुइटा अगाडि नै पाउनुहुन्न उहाँले डिभोर्स गरिसक्यो त।
त्यो भएन एकचोटि दायित्व लिने प्रत्यक्ष रूपमा एकजना गार्जेन कि बाउ कि आमाले जिम्मा लिनु पर्यो यो कुरा। अब यो हो कि होइन?
मैले हो एकदम सही कुरा गर्नु हो। मैले चाहिँ किनभने यो हामीले बनाइदिएको घर हुनाले हिजो पनि अब ऊ बसिरहेको हुनाले हामीले बस्न चाहिँ अब कवितालाई समेटेर गर्दा दिएकै हो।
हामी यसरी सक्दैन, उसले सोध्नै सक्दैन, के गर्ने? कि बाउले कि आमाले लिनु पर्यो यो।
अब यो अहिले नभेटाउन्जेलसम्म छँदै थियो, भेटाएपछि तपाईँको कुरा भएपछि
मरे पनि मेरै साथमा आसपासमा मर्छ, गए पनि जे गर्ने गर्नु भनेर कि तपाईँहरूले दुईजना लिनु।
अन्त
छोरी
यस्तो यस्तो के
बालबच्चा
बालबच्चाको लागि त हामी भइगयो नि त
के हुने हो भने
बालबच्चाको लागि भयो, लु
बाउ,
मैले देखेको चाहिँ यो
छोरीको लागि मै जिम्मा लिने हो,
लु भइगयो त, लु हो
नानीहरूको दुईटा भविष्यको लागि चाहिँ तपाईँहरूको व्यवहारले जति समाजमा नराम्रो भयो
म जिम्मा लिन्छु, मेरो छोरी हो।
भयो भयो, लु के भयो भन्दा
राम्रो भयो त्यो सक्यो,
गए पनि जान्छ, म
हामीलाई झन् ढुक्क भयो,
यो दुईटा नानीहरूको भविष्य
छोडिदिन्छु, गएन भने मै पाल्छु,
भइगयो त।
हेर्ने हो भने चाहिँ तपाईँहरू
त्यही हो।
हो त्यति चाहेको हामीलाई।
मिलेर बस्दा राम्रो
त्यही हो,
ज्वाइँलाई अब मेरो ज्वाइँ
मैले
त्यही भने मैले
नै हो,
देखेको
त्यही हो।
नतिनीहरू छ, ज्वाइँलाई यहाँ बस्दा पनि भयो, यहाँ अन्त ठाउँ यहाँ त्यतिकै ढल आएर अन्त ठाउँ गएर कमाएर नानीहरू पढाउँदा नि हुन्छ, जे गर्दा पनि हुन्छ।
होइन। यदि तपाईँहरू यो नानीको आखिरमा त यो मिडिया नभएको भए यो नानीको यस्तो उपचार भयो होइन, यस्तो भयो। अब त्यो नानीको के अरे व्यथा थियो होला, पीडा थियो होला, सहन सकेन, आमाले के गर्यो कसो गर्यो त्यो थाहा भएन होइन।
आफ्नो घरमा म होइन, अर्को एउटा मलाई चाहियो भात पकाएर दिने भनेर भन्दा भनेर
कानुनले भान्जीलाई चाहिँ दिँदैन क्या।
अब यो नानीहरू दुइटाकोलाई चाहिँ
अनि त्यही भएर अनि भान्जी
भनेर ल्याएर अर्को ल्याएर बस्दा पनि पाउँछ,
यसै यस्तै बिरामी छ, यो नानीलाई राम्रोसँग पढायो भने भोलि
कसले
म मान्छु।
केही गरेर खान सक्ला, काम गर्न सकिँदैन होइन।
मेरो ऊ कविताको बाउले ज्वाइँले
उसले त पाउँछ नि त, ऊ त
आफै आफमा निर्भर हुन्छ।
त्यही त, त्यही त
अहिले म बस्छु, मेरो छोरीको
तपाईँहरूको यो समाजमा जे
हामी आदिवासी
घर हो,
जस्तो भए
मात्रै नि,
म यहाँ बस्छु, म उसलाई त के
पनि यो नानीहरू दुइटाको
त्यही पनि बस्छ।
भनेछ यहाँनिर सबैको त यस्तो सिप कुरा छ, यहाँ बस्नु कमाउनु खानु त्यहाँ
भविष्यको लागि चाहिँ तपाईँहरू मिलेर बसेर गएको चाहिँ राम्रो देखेँ है मैले।
एकदम त्यो चाहिँ हो।
बस्नु, उसलाई त आज नजिक यहाँ
होइन त्यही हो विष्णु सर,
छोरीहरूकै भविष्यको लागि भए पनि
नानी
हामीले फेरि
यस्तो क्या विष्णु सर,
उसलाई पनि सल्लाह भाइ छैन, उसलाई त त्यो
जबरजस्ती गराउन मिलेन होइन।
यहाँ सुन्नु न,
दुईटा नानीहरूको भविष्य चाहिँ मैले त्यसमा चाहिँ देखेँ
हुन्छ, त्यो मान्छु हामी, किन मान्ने नमान्ने के भन्ने,
यस्तो क्या विष्णु सर, अब लोग्ने स्वास्नी
मिलेर बस्नु।
त्यो पनि
त्यस्तो भयो।
हो होइन, यत्रो वर्ष त बाहिर
बोल्नुपर्ने
श्याम भाइ
बसिसकेको मान्छे, छुटिसकेको मान्छे
अधिकार छ।
नातिनीहरूको भविष्यको लागि भए पनि ज्वाइँ छोरी चाहिँ मिलेको बेस्ट भन्नु पर्ने।
अब पनि सँगै एउटै रुममा हुनुपर्छ भन्ने छैन क्या। एउटा रुम लोग्ने क्या एउटा रुम स्वास्नीको पर्दा हुन्छ क्या,
हुन्थ्यो खोइ नमिल्ने भन्छ कि मिलेर बस्ने, हँ?
अब यस्तो
हो, ल
बस सम्बन्ध।
त्यो चाहिँ के हुन्छ भने
नमिल्ने भयो पनि भयो।
सुन्नु श्याम भाइ,
छोरी
बुढाबुढी हो त्यो, के
तपाईँलाई
तपाईँ गाई
अरे बुढाबुढी भएर यत्रो
त्यही सोच्छ,
छोरीमा
नानी भएको मान्छे हो।
छोरी आमा बिन बाउ बिन
यथार्थ कुरा जिम्मा
एक दिन यहाँ
भएकै
दिने होइन।
बस्ला, भोलि त्यहाँ बस्ला, पानी
राम्रो तपाईँको लागि चाहिँ छोरीहरूको भविष्य।
मरे पनि
मलाई छोरी
पिउँला,
बाँचे पनि मैसँग
भेट्नु पाओस्
यता सहन भन्दा
बसे पनि जोसँग हेरेको
भने
एउटै घरमा
होइन।
बेलामा भेट्नु पाओस्, हेर्नु पाओस्,
अब
बसेपछि मान्छे
त्यो हो होला
भान्जीलाई धेरै माया
मलाई मन परेको मलाई जे दिनुपर्छ म
कि, तर भन्न खोजेको यस्तो यस्तो हो क्या, त्यो हुँदो
एउटा
दिन्छु नै।
रहेछ क्या।
जन्मेर यत्रो हुर्काउनु भयो,
ल ल
18 वर्षमा लोग्ने स्वास्नी
गर्नुभयो, अब जन्म
अब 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 यसलाई क्लोजिङ गरौँ है, छिटो छिटो क्लोजिङ गरौँ होइन।
होइन,
फेरि एउटा कुरा उहाँ म मेयर मान्छे भेला हुँदा हुँदै उतातिर तपाईँ पनि यता आउनुहोस् भएन,
उहाँ तपाईँको मम्मी, उहाँको सासूले त उहाँले त मुखले बोल्नु, उहाँले भन्दा पनि तपाईँले भन्नु पऱ्यो कि तपाईँले प्रत्यक्ष उहाँलाई डिभोर्स दिने नै, उहाँले के भन्नु मेरो छोरी म जिम्मा लिन्छु भन्नुभयो होइन।
हामी दुईजनै बराबरी जिम्मा लिन्छु भन्नुहुन्छ कि जे गर्ने त्यतिकै गर्नु भन्नुहुन्छ। हामीलाई त गार्जेन चाहियो एकजना बाबुआमा।
अब जिम्मा लिनु नलिनु जहाँ पनि अब मान्छे, अब छोरी मान्छेले डिभोर्स गरेपछि आफ्नो घरमा श्रीमानको घरमा या कोहीसँग नहुँदाखेरि त अब जाने त आफ्नो माइतमै हो होइन, या कतै नै गएर सेफ्टी हुने हो। म जिम्मा लिन्छु पनि भन्दै हुन्छ। तपाईँको अझै पनि अन्तिम इच्छा के छ? अन्तिम इच्छा भन्नुहोस्। अनि कविताको के छ? कविताले पनि बोल्छिन्, कविताले भन्नुहोस्। त्यसपछि हामी निष्कर्षमा जाउँ र उहाँले पनि भन्नुहुन्छ। तिनजनाले तपाईँहरू फाइनल गर्नुहोस्। त्यसपछि
मलाई त त्यही हो, मलाई डिभोर्स दियो, मलाई खुल्ला दिनुपर्छ, म आफ्नो बाटो आफै खान्छु, गरी खानुपर्छ कि कहाँ गएर बस्नुपर्छ कि,
उहाँलाई बाटो फुकाइदिनु पऱ्यो, उहाँको अन्तिम इच्छा त्यही हो।
मलाई चाहिँ बाटो खुलाइदियो, त्यति नै मलाई चाहिएको, त्यही हो, मलाई बाटो खुलाइदिनु
सब
तपाईँले सुन्नुभयो है?
पर्यो मलाई, अरू चाहिँदैन।
सुन्नुभयो उसले बोलेको?
उसँग म यति चाहेँ बस्नु चाहिँ म सक्दिनँ, म उसँग बाटो खुलाइदियोस् बास, मलाई त्यति नै चाहिएको छ, मलाई अरू केही चाहिएन।
कविताको मम्मीले बोलेको सुन्नुभयो? सुन्नु भएन? उसले के भन्यो भने अब अन्तिमचोटि भन के छ तिम्रो इच्छा भन्दाखेरि पनि होइन, तपाईँसँग जसरी पनि डिभोर्सै गर्ने अरे, उसको बाटो फुकाइदिनु पर्ने रे, डिभोर्सै गर्ने भन्छ।
बाटो फुकाइदिनु,
तपाईँको के छ लु भन्नु हो तपाईँ?
डिभोर्स गर्ने म कसले?
कविताको आमाले डिभोर्सै चाहियो अरे क्या तपाईँसँग।
ए डिभोर्स चाहियो नि।
हजुर हजुर।
डिभोर्स लिएर कता जाने त? अब अन्तै जाने कि कता जाने? तपाईँले भनिरहेको छु एक्लै बस्ने।
म मेरो खुसी, कता जाने नजाने ल मेरो इच्छा छ,
आफ्नो आफ्नो खुसी गर्ने अरे, उहाँको इच्छा
ल
आफ्नो खुसी,
आफ्नो खुसी गर्ने अरे।
खुसी गर्ने ठिकै छ, तर राम्रो राम्रो हाम्रो
मेरो आफ्नो खुसी गर्ने। अब डिभोर्स भएपछि अब यत्रो सुन्नु, यत्रो वर्ष त मलाई केही गरेन, न मलाई केही गरौँ न छोरीलाई केही गरौँ। कन्ट्याक्टमा गर्दा नि कन्ट्याक्टमा किन नआएको?
बा अब गर्थ्यो कि?
अब राम्रो गर्छु भन्छ।
अब लु भयो, त्यो त्यो सम्झि नगर, मलाई खुल्ला बाटो छोडिदिनु, त्यो बाटो जिउँछु म।
अब बा अब गर्थ्यो कि?
उसँग चाहिँ मरिगए पनि म गर्छु।
अनि यता सुन्नु न कविताको आमा,
मैले भनेको कुरा उहाँले अझै बुझ्नु अप्ठ्यारो चाहिँ
अब यहाँ यो घर रुङ्ने अब छोरीहरू त पछि बिहे गरेर जान्छन्, यो घर रुङ्ने एउटा छोरा जन्माउने प्लानिङ थियो अरे उहाँको,
उहाँ त पानी
ल्याएर जन्म भन्दा एउटा होइन 10वटै जन्माउँदा नि हुन्छ। उसलाई खुल्ला ठाउँ पाइहालेको छ।
भनेपछि तपाईँलाई डिभोर्सै दिने भन्छ।
तिमीहरू दुईतर्फी मिलेर बस्दा अझै छ है, बस्छु हामी दुईजना बस्दा अझै हामीलाई खुसियाली छ, राम्रो।
उता डिभोर्सै दिन्छु भन्छ।
त्यही भइगयो।
अब यतातिर अब यता अक्कमक्किराख्नु भएको छ, उहाँलाई चाहिँ बस्नै मन छ क्या।
अब भइगयो त।
उहाँलाई त अनि
ए कविताको
उहाँलाई
दुईटा छोरी छ, त्यत्रो वर्ष बसेको बुढी छ, माया कसलाई
आमा सोच नसोच किन दिमागमा
म त त्यही, मलाई खुल्ला बाटो छोडिदिउँ त्यही, मलाई त्यही चाहिएको छ, अरू मलाई केही
लाग्दैन? श्यामलाई लाग्छ, मलाई लाग्छ।
तपाईँ नि पानी बिनाको माछा जस्तो फत्राक फत्राक पर्नुपर्छ हेर्नु, यस्तो गरिराख्नु
चाहिएन। जेसुकै परोस् परोस् आमा, यसै त्यस्तो भएको उसै
अब हुँदै हुँदैन भने त्यो श्यामलाई।
ठिकै छ। अब तपाईँको इच्छा हो, हामीले गर्नु मिल्दैन, तर एउटा सुझाव के तपाईँहरूकै राम्रोको लागि भनेको, अब तपाईँहरूलाई राम्रो पच्दैन भने त के भन्नु सकिन्छ त?
आमा यहाँ आउनु त।
त्यही
म बस्दिनँ उसँग।
अब नबस्ने हो दुईजना,
अब बाउ बसिहाल्छ, बाउकै हक छ, बाउकै घर हो, मेरो होइन।
नबस्ने हो।
को म त बस्ने छोरीसँग बस्ने,
बाबाले त बस्छु भनिरहनु भएको छ त, हेर तिमीहरू गर्छु भनेर आमा हो कि
कोहीसँग बस्ने अरे यही घरमा बस्नु, तिमी बाउ छोरी भइहाल्यो।
छोरीहरू दुइटा नानी हेर्नु कसले अब कसले हेर्छ?
मेरो त अधिकार छैन यहाँ आउने बस्ने अधिकारै छैन मेरो।
अब मैले हेर्नु पाएको छ।
अनि तपाईँले त अधिकार छैन छोरीहरूमा, मेरो अधिकार लाग्दैन भन्दा धेरै खुसी लागेको छ होइन त?
मेरो छोरीहरू त मैले भेट्नु पाएँ नि, मेरो खुसीले
भेट्नु पाउँदा मात्रै
भेट्न पाउनुहुन्छ,
मैले जे दिनु पनि पाइयो।
तपाईँको खुसी होइन त?
भेट्न चाहिँ मजाले पाउनुहुन्छ, तर हो त्यही भेट्न सिवाय अरू केही पनि
अनि मलाई भेट्नु पाओस् त्यही खुसी छु नि म।
तपाईँले जन्माउनु भयो, हुर्काउनु भयो, पछि आएर छोरीहरू पनि
अधिकार भनेको छोरीबाट अधिकार भनेकै मात्र भेट्ने भलाकुसारी गर्ने मात्र त्यति हो छोरीहरूसँग चाहिँ, त्यति मात्रै हो है।
मलाई भेट्नु पाओस्, उस बेला बेलामा भेट्नु पाओस्, गफ पाओस् छोरीहरूको, त्यति मलाई।
मैले भनेको बुझ्नुहोस् तपाईँ होइन, अब दिदी नै हुनुहुन्छ होला, तर पानीबाट निकालेर
त्यस्तो कुराहरू बुझ्नुहुन्न कि नबुझ्नु?
तपाईँ यस्तो क्या,
पोखरीबाट निकालेर फालेको माछा बगरमा जसरी तोरिन्छ त्यसै गरी तोरिनुहुन्छ नि तपाईँ। अब फेरि यति कुरा चाहिँ बुझ्नु।
हवस्, त्यसै हो।
यस्तो हो क्या, तपाईँ यहाँ सुन्नु न, त मभन्दा बहिनी होला तपाईँ,
घमण्ड नगरिकन ठन्डा दिमागले सोच्नु, यत्रो चान्स दिइरहेको छ त हौ।
त्यही भन्दैछु त म, जबरजस्ती म बोल्दिनँ होइन। मलाई डिभोर्स दियो, मलाई खुल्ला बाटो दियोस्, त्यही हो कि मलाई अरू केही चाहिएन। म धेरै बोल्दिनँ, म यति नै हो, सक्यो,
लु भयो भयो, लु भयो, सक्यो।
सक्यो, कसैले फोर्स नगर्नु त्यो कुरामा, अब के गर्नु,
बोल्दिनँ अब म। मलाई खुल्ला बाटो दिनु पऱ्यो, म आफै गरी खान्छु कि मरिजान्छु कि के गर्छु त्यो त म जिउनु छ नि म।
छोरीको लागि भन्दा गाउँछु भनेर त्यस्तै भइरहेको छ।
अब यत्रो वर्ष त मलाई कसैले हेरेन लटपटेर बस्दाखेरि, अनि अहिले उसँगै बस्नु भन्ने के छ? पहिले त त्यस्तो गरे गरे भने अहिले त्योभन्दा ज्यादा
छोरीको लागि भनेको, छोरीहरूको भविष्यको लागि भनेको,
बच्चाहरूको लागि भनेको
त्योभन्दा नि ऊ गर्ला नि त उसले, के थाहा।
तपाईँको लागि होइन। तपाईँले छोरीहरूको लागि सोच्नु भएको थियो भने म बस्छु, मिलेर एडजस्ट गरेर बस्छु भन्नुपर्ने हो क्या।
अब उसको लागि होइन क्या, तपाईँ दुईटा छोरीको लागि भनेको। यो नानीले भोलि पढेर केही जागिर खायो भने काम गरी खान सक्छ, भोलि पर्सि यस्तै केही
खाओस् त, खाएको राम्रो हो नि, उसले गरी खाएको धेरै राम्रो।
माया पिरती दुई दिने घाम छाया हो दिदी,
खाओस् कि नखाओस् भन्ने होला, अब के गर्नु।
हो त्यही पढाउनुको लागि चाहिँ मिलेर बस्दा राम्रो
माया पिरती दुई दिने घाम छाया हो। हेर्नु
भन्ने कुरा हो। होइन हो भने के अरे अब नानीले पछि जेसै गरोस् दुःख पाए पाओस् हो भने चाहिँ तपाईँहरू त्यसरी छुट्दाखेरि नै हुन्छ।
हामीले यत्रो मिलाउनु खोजेको तपाईँहरूको माया पिरतीको लागि होइन, छोरीहरूको भविष्यको लागि भए पनि एडजस्ट गरेर बस्नु भनेको।
ल तपाईँहरूको लागि मिलाउनु खोजेको होइन, यो के त्यो दुइटा नानीहरूको भविष्य बन्छ है भनेर हो।
मलाई जति उ गऱ्यो उ गऱ्यो मलाई उ सक्यो, म अब मलाई खुल्ला बाटो छोड्यो, त्यही मात्रै चाहिएको छ, मलाई अरू केही चाहिएन।
बाटो खोलिदिनु भइगयो सक्यो।
लु भयो, त छोडिदिनु।
अब उहाँसँग हिसाबै बुझ्नु परेन क्या, उहाँलाई बाटो खोलिदिनु पर्यो।
त्यही त,
अब उहाँले बाटो खोलिदिनुहोस्, छोरीहरू सँगाल्नुहोस्, बस्नुहोस् तपाईँ।
त्यसो भए तपाईँहरूलाई त्यो के अरे नानीहरूप्रति माया रहेनछ होइन त?
त्यही त, उसको छोरी नानीहरू छ, सँगाटेर बसोस् भइहाल्यो, मलाई खुल्ला छोड्नु।
मैले भनेको सुन्नुभयो? उहाँको बाटो फुकाइदिनुहोस्, छोरी दुईवटा छोरी सँगाल्नुहोस्, बस्नुहोस् तपाईँ।
फुल्ली अधिकार तपाईँको पुरै अधिकार लाग्छ छोरीहरूमाथि, उहाँको अधिकार लाग्दैन होइन।
त्यही
तपाईँले पढाउने, हुर्काउने, बिहे गरिदिने सबै जिम्मेवारी तपाईँको भयो, उहाँको भएन।
भएन।
उहाँले बस मैले जन्म दिएको छोरी हो भनेर मात्र भेट्नु मात्र पाउनु भयो, उपरान्त त्योभन्दा अरू उहाँले केही पनि पाउनु भएन।
भेट्न पाउनु भयो, लोभ देखाएर माया मोह देखाएर फेरि लोभ लालचमा पार्न पनि पाउनुहुन्न उहाँले। फेरि त्यो विषयमा तपाईँले बोल्न पाउनुहुन्छ फेरि।
अब म गाईघाट बसेर बस्छु, मलाई पढाइ खर्च पेल्नु पऱ्यो। दुईजना छौँ हामी, थाहा छ नि दुईवटा छोरी छ कि छैन? दुईवटा छोरी छ कि छैन?
छ छ अब छ।
अनि पढाइ खर्च पेल्नु पऱ्यो,
कोठा भाडा,
बेस
कोठा भाडा पेल्नु पऱ्यो, भर्खर कोठा लिएर बस्छु, बाहिरै त्यहीँ छ।
खाने खर्च,
भइहाल्छ,
खाने खर्च,
लुगा,
पानी खर्च।
लुगा कपडा, अनि ब्याङ्कमा जम्मा गरिदिनु पऱ्यो 5 देखि 6 लाख। म कहिले बिरामी हुन्छु, कहिले के हुन्छु, कहिले के हुन्छु, सबैलाई थाहा छ। थाहा छ कि छैन?
छ छ
लुगा त नयाँ नयाँ फेसनको लाउने है नानी।
लाउने अब बाबाले लगाउनु त नलाएपछि के हुनु, काहीँ नलगाउने त अनि बाउले पो कमाएको हो त।
परि परि अब बाउले कमाएर दिएपछि परि परिको लगाएर खानु परेन।
बाउको कमाइ त हामीले त सक्ने हो नि, अरू छैन होइन।
अनि छोरा छैन, छोरी त हो नि।
छोराछोरीले सक्दैन त बाउको कमाइ।
मसँग पऱ्यो भने त म गर्छु। अब मैले अब बिहे गर्नु पर्यो, के गर्नु पर्यो, सबै नार्दै सार्दै म बडा भयो यसपालि अब।
गर्नु त परिहाल्छ नि।
गर्दा भइहाल्यो नि, अब छोरीहरू साथमा छ, अब कान्छी बुढी ल्याउनु आनन्द ढुक्कले खानु।
होइन, कान्छी ल्याउने भनेन कविता, होइन उहाँले
होइन,
मजाले पाउनुहुन्छ कान्छी ल्याउनु।
भनेको कविताको बिहे गर्ने त मलाई बिहे
फेरि पाएँ क्या,
मैले जे
गर्नु पर्यो,
म
गरेर
सबै कुरा भने उहाँले कान्छी ल्याउने भन्ने कुरो गर्नुभएको होइन।
केही भन्नु चाहदिनँ,
तपाईँले केही भन्न चाहदिनँ होइन, तपाईँले केही भन्नै पाउनुहुन्न।
बाटै छैन, म भन्दिनँ त के, मेरो बाटो खुलेपछि सक्यो, म किन बोल्नु, मेरो खुसी हो नि त, मलाई बाटो खोल्दै सकिहाल्यो नि।
खोलिदिन्छ खोलिदिन्छ।
के भन्नु मैले चाहिँ।
बोल न, यहाँ बिजी हुनुहुन्छ भने त्यो त म